उनी र म एउटै गाउँमा जन्म लिएको मान्छे हौँ। हामी सँगसँगै स्कुल जान्थ्यौँ, सँगसँगै खेल्थ्यौँ र सँगै एउटै कक्षामा अध्ययनरत थियौँ। उनी एउटा धनी घरको छोरी थिइन् भने म एउटा गरिब किसानको छोरा थिएँ। धनको हिसाबले म न्यून थिएँ, उनी उच्च थिइन्, तर पनि त हाम्रो मन मिल्थ्यो। एकअर्काबीच धेरै माया थियो। यो क्रम चलिरहेकै थियो। कैयौँ वर्षहरू बित्दै गए। हामी कक्षा 10 सम्म आबद्ध भयौँ र कक्षा 10 सक्ने बित्तिकै उनी पढ्नको निमित्त सहर बसिन्। म एउटा गरिब किसानको छोरा, मेरो हैसियतले दिएन र म गाउँकै सरकारी स्कुलमा पढ्न भएँ। दुःख सुख गर्दै म कक्षा 12 पुरा गरेँ। एउटा उनलाई पाउँछु कि भन्ने, एउटा उनलाई भेटाउँछु कि भन्ने आशले म पनि घरमा बुबा आमालाई जित गर्दै सहर पढ्न जान्छु भन्ने एउटा जितमा अटिट रहेँ र एउटा हरेक जोडजामसहित म एउटा पढ्नुको निमित्त सहर बसेँ। उनलाई म हरेक सहरको कुना कुनामा खोजेको थिएँ। मनले पढ्न भन्दा पनि उनलाई खोजिरहँ जस्तो लागिरहेको थियो। दैवको लीला नै हो आखिर। उनलाई कहीँ कतै भेटेन मैले र म निराशमा बसेँ र आफ्नो अध्ययनलाई क्रमशः प्लस गरेँ। केही वर्षको परिश्रमपछि मैले ब्याचलर पुरा गरेर पुनः गाउँ फर्केँ। मेरो एउटा कहानी एउटा प्रेम कहानीमै सीमित रह्यो। त्यसैले त मैले आज एउटा वाचक रूपमा यो कहानी प्रस्तुत गरेको छु।